हालेलुया। परमेश्वरले हामीलाई पठाउनु भएको सबभन्दा ठुलो शक्ति भनौँ, आश्चर्य कर्म भनौँ, सल्लाह भनौँ, उहाँको लेखिएको वचन यो। हालेलुया। वचनको शीर्षक छ मिस्टर चित्तबहादुर। भन्नुहोस् त, मिस्टर चित्तबहादुर। चित्त दुखी जाने के कोही कोही मान्छे यस्तै हुन्छन्, केही गर्नै हुँदैन, चित्त दुखिहाल्छन्, केही भन्यो कि चित्त दुखिहाल्छन्। एकजना थियो मेरो मण्डलीमा, मैले खालि योपालि एसी जोड्ने मेकानिकले अलिकति पैसा चाहिँ बढी लिएछ नि भनेको चर्च छोडिहाल्यो। चित्त चाहिँ सानो, सपना चाहिँ ठुलो अरे। सपना ठुलो भएको मान्छेको चित्त पनि ठुलो हुनुपर्छ। हालेलुया। सानो सानो कुरामा चित्त दुखाउने मानिसहरू, सानो सानो कुरामा चित्त दुखी जाने मानिसहरू टाढा पुग्दैनन्, किनकि यो चित्त दुख्ने पनि एउटा स्पिरिचुअल बिमारी हो, यो एउटा आत्मिक रोग हो। र त त्यसै चित्त दुख्छ मान्छेको। यसरी हेऱ्यो भने चित्त दुखिहाल्यो, मलाई नै हेरेको होला, हेरेन फेरि चित्त दुखिहाल्यो, मलाई किन आज हेरेन। पाहुना गयो भने चित्त दुखाइहाल्छ, कति दिन बसेको भनेर। पाहुना गएन भने फेरि किन मेरो घरमा आएन, चित्त दुखाइहाल्यो। फोन गरेको गरेको भने चित्त दुखाइहाल्छ, कति फोन गरेको, फेरि फोन नगरोस् त, म नै ठुलो पल्टेको, फोनै गर्नु छोड्यो, अब त सबै पुगिहाल्यो होला। चित्तबहादुर। हालेलुया। हामी चित्तबहादुर हुनु हुँदैन, हामी विश्वास बहादुर हुनुपर्छ। आमेन। सानो सानो कुरामा चित्त दुखिहाल्ने यो आत्मिक रोग हो। यो चित्त दुख्ने मान्छेहरूले परिवारमा कलह मचाउँछन्। यो चित्त दुख्ने मान्छेहरूले दाजुभाइमा लाप्पा पराइदिन्छन्। यो चित्त दुख्ने मान्छेहरूले देवरानी जेठानीमा फाइट पराइदिन्छन्। यो चित्त दुख्ने मान्छेहरूले नि मण्डलीमा विभाजन गरिदिन्छन्। जब चित्त दुख्छ नि, सही कुरा बोल्ने मान्छे पनि अमरीश पुरी चाहिँ लाग्छ। तर जब चित्त दुख्दैन नि अनि पवित्र आत्माले काम गर्छ नि, तब नि अमरीश पुरी पनि फेरि नि सलमान खान जस्तो लाग्छ। हालेलुया। आमेन भन्नुहोस् त, भन्नुहोस् त, म चित्तबहादुर होइन, म विश्वास बहादुर हो। थाहा छैन यो वचन कसको लागि हो, तर मलाई थाहा छ यहाँ धेरैको सानो सानो कुरामा चित्त दुखिहाल्छ। त्यो कागतीको त्यो अमिलो निस्के जस्तै नि सानो सानो कुरामा ठुस्किहाल्ने, नबोल्ने, रिप्लाई नगर्ने, ब्लक हानिदिने, त्यसको घरको बाटै हेर्दिन, त्योसँग जिन्दगीमा भेटै नहोस्। चित्तबहादुर। वचनमा यसो भनेको छ। कतिको चित्त दुखिरहेको छ छोरासँग, कतिको बुहारीसँग, कतिको सासूसँग, कतिको ससुरासँग, कतिको आफ्नै बहिनीसँग, कतिको ज्वाइँसँग चित्त दुखेर बाफ्रे बाप, त्यो पिलो निचोरेर फाल्यो भने नि त्यो भित्रको त्यो यति निस्किन्छ नि, त्यो कतिको त्यो चित्त नि निचोर्यो भने नि त्यहाँनिर आमा यति त्यो 15 वर्ष अगाडिको त्यो कुरा पक्रेर बसिरहेको छ चित्तबहादुर भएर। अनि एउटा डेन्जर कुरा छ, सुन्नुहोस् मण्डली परिवार, जो मान्छेको छिट्टो चित्त दुख्छ नि त्यो मान्छे बिमारी हुन्छ, उसको शरीरमा रोग आउनु सुरु गर्छ। किनकि चित्त पनि वास्तवमा नि चिन्तासँग जोडिएको छ। अनि जो मान्छे सानो कुरामा ठुस्किन्छ, मन दुखाउँछ नि, उसले कहिले पनि क्रिस्चियन भएर पनि नि परमेश्वरले दिनुभएको शान्तिलाई अनुभव गर्न पाउँदैन। उसँग शान्ति त छ भित्र, तर उसको चित्तै सानो छ। त्यो चित्तमा नि उसले खालि मलाई, मेरो, मैले, मैले, म, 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 यो मलाई, मेरो, मैले, म निकालेर नि यीशु, यीशु, यीशु राखोस् कि चित्तै दुख्दैन। कति मान्छेले मेरो फेसबुकमा मलाई गाली गर्छ, मेरो चित्त दुख्दैन।
किनकि बाइबलमा प्रभुले भन्नु नै भएको छ, मलाई त छोडेन तिमीहरूलाई के बाँकी राख्लान् र, के नौलो कुरा भएर। हालेलुया। त बहादुर हुनु हुँदैन। अलिकति पास्टर बाबुले फोन बेसी गरे, कति फोन गरेको, फोन गरेको गरेको छ, चित्त दुखिहाल्यो, फेरि फोन गरेन। पास्टर भन्छ फोन पनि गर्दैन, निमा दाइले मात्रै फोन गर्नुहुन्छ, चित्त दुखिहाल्यो। क्रिसमस आयो, मासु परेन घरमा गएर क्रिसमस अरे मासु परेन, चित्त बहादुर किनेर खाऊ न मासु, जिन्दगी मासुभन्दा ठुलो। हालेलुया। मुक्ति एक पावा मासुभन्दा ठुलो। पहिला पहिला हाम्रो साह्रो चित्त दुख्थ्यो, अलिकति गाँजा भर्थ्यो चिलिममा केटाहरूले, अलिकति एक पप कम तान्नु, एक पप कम तान्नु पाम त झगडै पर्थ्यो मेरो र मेरो साथीहरूको। हुन त हामीहरू काटाकाट चाहिँ कहिले पनि गरेनौँ, मन मुख छाडाछाड हुन्थ्यो, चित्त दुखेको फेरि के भएर गाँजा कम खानु पायो अरे। हेर त यहाँ बाइबल यसो भन्छ, चित्त दुखाइलाई, चित्त दुख्छ, चित्त दुखाइलाई ढाकछोप। तपाईँ ढुङ्गा होइन, चित्त दुख्छ। म ढुङ्गा होइन, चित्त दुख्छ। तर पनि बाइबलले भन्छ चित्त दुख्यो भने चित्त दुखाइलाई ढाकछोप गरिदिनु अरे, भुलिदिनुहोस्, छोडिदिनुहोस्। हालेलुया। चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ अरे। तर चित्त दुखाइलाई उगार्नेले सम्झेको सम्झेकै सम्झेको सम्झेकै सम्झेको सम्झेकै, चित्त दुखाउनेले बिर्सिसक्यो, चित्त दुखी माग्नेको सम्झेको सम्झेकै सम्झेको सम्झेकै। घाउमा पाप्रा बस्यो भने कोट्याउनु हुँदैन ज्वाइँ, फेरि घाउ निस्किन्छ। गोबर पनि कोट्याउनु हुँदैन, गनाउँछ भन्छ। चित्त दुखेको होला तर छोडिदेऊ, अब एक महिना भइसक्यो, एक हप्ता भइसक्यो, कहाँ विगतमा अल्झेर बसेको, वर्तमानमा आउनु हौ, छोडिदेऊ, भुलिजाऊ। हालेलुया। चित्त दुखाइलाई ढाकछोप गर्नेले प्रेम बढाउँछ। त्यसो भए निमाले मसँग चित्त दुखाइ बस्यो भने नि निमा र मेरो प्रेम घट्छ। भोलिदेखि निमालाई मेरो अनुहार मन पर्दैन, संसारको सबैभन्दा घिनलाग्दो मान्छे नै मै जस्तो लाग्छ। भले मैले उसको लागि प्रार्थना गर्दै बस्दै बसेको हुँदै भए तापनि गोप्य जीवनमा, तर निमाले उहाँ पनि मानिस त हो भनेर हटा साउन कि घटा ए भइहाल्छ नि। यता सुन्नुहोस्, एउटा हिन्दीमा एउटा भनाइ छ, बडी बडी सहर में छोटे छोटी बात होते रहते भन्छ क्या। हामी यसरी हिँड्नुपर्छ। हालेलुया। अस्ति केराबारीको बाटोबाट गएको जङ्गल जङ्गल रहेछ, मेरो बाइकभरि धुलो लाग्यो। मैले बाइक टकटकाइनँ, बाइक टकटकाएँ, बाइक फालिनँ, बाइक टकटकाएर धुलो चाहिँ फालिदिएँ। एकजना साथीले भन्थ्यो चियामा तर लाग्यो भने तर चाहिँ फ्यालेर चिया चाहिँ खानु अरे, चिया नफ्याल्नु अरे क्या। आमिन भन्नुहोस् त, को कोले बुझ्नुभयो? कुरा बुझ्दै हुनुहुन्छ छैन? भन्नुहोस् त, म चित्तबहादुर होइन, फेरि म निन्द्राबहादुर पनि होइन। कोही कोहीलाई फेरि वचन सुरु भयो कि आँखामा पुरा त्यो लोरी गए जस्तो हुन्छ। तपाईँलाई थाहा छ, जब हामीले पेन किलर खान्छौँ नि, पेन किलरले वास्तवमा त्यो घाउ ठिक पारेको होइन क्या। पेन किलरले नि हाम्रो ब्रेनको त्यो पेनको त्यो म्यासेजलाई ब्लक गरिदिन्छ। ब्रेनले हरेक कुराको म्यासेज पाउनुपर्छ, अनि त्यो पेन किलरले त्यो ब्रेनको त्यो म्यासेजलाई त्यो ब्लक गरेपछि नि दुखाइ ती हुन्छ, तर त्यो दुखाइ थाहा हुँदैन। अनि त्यो टाइममा हामीलाई अरू मेडिकेसनले रिकभर मोडमा लगिदिन्छ। त्यस्तै हुन्छ कतिलाई पनि, जब वचन चाहिँ सुरु भयो नि ब्रेनले म्यासेज दिइहाल्छ अरे अब सुत भनेर। हालेलुया, हालेलुया। म निन्द्राबहादुर होइन भन्नुहोस्, म निन्द्राबहादुर होइन, म चित्तबहादुर पनि होइन। ल, चित्त दुखाइलाई ढापछोप गर्नेले प्रेम बढाउँछ, तर कुरा दोहोऱ्याउने, म त के हो कोट्याउने। अस्तिको यो टाइममा पास्टर बाबुले तिमीलाई भनेको, को कोले बुझ्नुभयो? अस्तिको यो टाइममा सबै पास्टर बाबुले तिमीलाई नै भनेको, दोहोऱ्याइदिएको दोहोऱ्याइदिएको। तर कुरा दोहोऱ्याउने जोसुकै पनि सम्बन्धमा फाटो ल्याउँछ। परमेश्वरले यो संसारमा मानिसलाई दिनुभएको सुन्दर उपहारमध्ये एउटा उपहार चाहिँ सम्बन्ध पनि हो। तारा सम्बन्ध ठुलो हो पैसाभन्दा, किनकि बिमारीको सयमा पैसाले दबाई किन्ला, सम्बन्धले नि टाउको थिचिदिन्छ। सम्बन्ध ठुलो कुरा हो। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, कतिवटा यस्तो व्यक्तिहरू तपाईँको जीवनमा परमेश्वरले राखिदिनु भएको हुन्छ नि, त्यो व्यक्तिसँगको तपाईँको सम्बन्ध अलिकति घाचाखुचुक मात्रै हुँदाखेरि पनि नि तपाईँको आत्मिक जीवनमा नि स्पिरिचुअल डिजास्टर आउन सक्छ।
सम्बन्ध महत्त्वपूर्ण छ। हालेलुया। नेक्स्ट भर्स हेरौँ न। नम्बर 1 मा सानो सानो कुरामा चित्त दुख्नु पनि एउटा आत्मिक बिमारी हो। नम्बर 2 मा हामी हेर्नेछौँ मत्ती 14:3 देखि 11 सम्म छ। किनभने हेरोदले आफ्नी भाइ फिलिपकी पत्नी हेरोदियासकी खातिर यूहन्नालाई पक्री बाँधेर कारागारमा हालिदिएका थिए। यूहन्नाले हेरोदलाई यसो भनेका थिए, तपाईँले तिनलाई पत्नीकै रूपमा राख्न उचित हुँदैन। राजाले भाइको श्रीमतीलाई चाहिँ विवाह गरेर राखेको थियो र अगमवक्ताले, सरी, यूहन्नाले के भन्यो भने तपाईँले एउटा राजा भएर, तपाईँ एउटा यस्तो यो ठुलो पदमा बस्ने मान्छे भएर तपाईँले भाइको श्रीमतीलाई तपाईँले कसरी विवाह गर्न सक्नुहुन्छ? यसै कारण हेरोदले उनलाई मार्ने इच्छा गरेको थिए, तर जनतादेखि तिनी डराउँथे, किनभने तिनीहरूले उनलाई अगमवक्ता ठान्दथे। छोडिदिनुहोस् यति मात्रै। यूहन्नाले सत्य कुरै भनेको थियो, तर अब चित्त दुखिहाल्यो। हेरोदको चित्त दुख्यो र हेरोदले विवाह गरेको स्त्रीको चित्त दुखेको छ बाइबलमा। र उनीहरूले नि भित्रभित्रै नि यूहन्नालाई नि मार्ने समय पर्खेको हुन्छ। र जब एउटा घटनामा नि जब नाछिन्ने एउटा स्त्री अनि खुसी भएर उसले गएर आमालाई भन्छ कि म के माग्नु राजालाई, किनकि राजाले त जे पनि दिन्छु भन्दैछ। अनि उसले आफ्नो छोरीलाई सिकाउँछ, राजालाई गएर भन मलाई त्यो यूहन्नाको टाउको चाहिएको छ, किनकि त्यसले चाहिँ नि मलाई जे पाइ त्यही भनेको थियो। हेर्नुहोस् यहाँनिर यो चित्त दुख्ने रोग लागेको छ भने नि सत्य कुरा भन्दाखेरि पनि तपाईँले नि त्यसलाई स्वीकार्नु हुँदैन, तर तपाईँ नि इख लिनुहुन्छ, तपाईँ नि रिसाउनुहुन्छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु क्या, जब तपाईँलाई कुनै व्यक्तिले सत्य कुरा गर्छ भने नि त्यसमा तपाईँले स्वीकार गर्ने कि चित्त दुखाउने? फेरि भन्नुहोस् त, चित्तबहादुर, फेरि चित्तबहादुर, फेरि चित्तबहादुर। राति राति घरदेखि नहिँड भन्छ आमा बुवाले, चित्तबहादुरको चित्त दुखिहाल्यो। आमा बाउले भनेको नमानेर पास्टर पाउले पनि भन्छ, ए केटा हो, ए छोरी हो, नहिँड, चित्तबहादुर। पहिला पहिला हाम्रो गाउँमा पिकनिकमा कस्तो हुन्थ्यो तारा, पिकनिक छ भने आमा है रातभरि कोही सुत्दैन थियो, गाडीको हुट हुटमा चढेर हामी जान्थ्यौँ। अब त त्यो जमाना गयो, अब त सबै आफू आफै घुम्नु जान्छ, जमाना चेन्ज भएको छ। पहिला पहिला गाउँमा त्यो भिसिडीमा फिल्म ल्यायो भने बाप रे बाप, रातभरि त्यहाँनिर आमामा पर्दादेखि पनि हेर्नुपर्ने। अर्का घरमा टिभी हुन्थ्यो, त्यो चन्द्रकान्त हेर्दाखेरि टिभी नभएर हामीले बाँसको दुलोबाट पनि हेर्थ्यौँ, के चाहिँ बुझ्नु त्यहाँ हेर्नै पर्ने। समय अहिले चेन्ज भइसकेको छ। हालेलुया, हालेलुया। अनि त्यो बेला मलाई मेरो मम्मीले बुवाले भन्नुहुन्थ्यो, हुटमा नचढ। एउटा सरले पनि मलाई भनेको, हुटमा नचढ, तिमी त पढाइमा राम्रो छौ। पढाइमा राम्रो भएर के गर्नु, बेहोरा खत्तम भएपछि चित्त दुखेर मलाई आमामा क्या चित्त चाहिँ दुखाउनु हुँदैन हामीले। हालेलुया। जब मान्छे आत्मिक परिपक्व हुन्छ तब त्यो मान्छेलाई थाहा हुन्छ क्या, यो मान्छेले भनेको कुरा मलाई अहिले सहनु गाह्रो भएको भए तापनि सत्य कुरा भन्दैछ। हालेलुया। तर जब मान्छे आत्मिक काँचो हुन्छ नि, अनि चित्त दुख्ने त्यो आत्मिक बिमारी लागेको हुन्छ नि, अनि चित्त दुखिहाल्छ। अनि यति साह्रो चित्त दुख्छ नि, अरूले हाम्रो बारेमा के के कम्प्लिमेन्ट गरिदिन्छ नि, कमेन्ट गर्छ नि, चित्त दुखिहाल्छ। मलाई मान्छेले जेसुकै भनोस्, फटा भनोस्, चोर भनोस्, डाका भनोस्, मलाई केही चित्तै दुख्दैन, किनकि मलाई थाहा छ म फटा पनि होइन, चोर पनि होइन, म डाका पनि होइन। त्यसो भए त के होस् त, म परमेश्वरको सेवक हो। सक्यो, सक्यो। चाहे तिमीले भन चाहे नभन, न्यायको दिनमा स्वर्गले बोल्नेछ। तपाईँलाई संसारले के भन्छ तपाईँ त्यो होइन, तर तपाईँलाई उहाँको वचनले जे भन्छ तपाईँ त्यो हो। त्यही भएर तपाईँलाई तपाईँको छिमेकीले, तपाईँको आफन्तले तपाईँको कुरा काट्यो भन्दैमा तपाईँले चित्त दुखाउनु खाँचो छैन। आमिन भन्नुहोस् त, भन्नुहोस् त, म चित्तबहादुर होइन। अब हेर्नुहोस्, आफन्तले कुरा काट्यो, छिमेकीले कुरा काट्यो, साथीले कुरा काट्यो, मित्रले कुरा काट्यो भने नि उसले त कुरा मात्रै काटेको तपाईँको, तर तपाईँ चाहिँ के गर्नुहुन्छ भने तपाईँ चाहिँ त्यसलाई सम्झेर नि तपाईँ आफ्नै मुटु काटेको काटे गर्नुहुन्छ। झन् उसले तपाईँलाई एकचोटि मात्रै हानेको, तर तपाईँले आफूलाई 100 चोटि हानिसक्नुभयो। को कोले बुझ्दै हुनुहुन्छ? भन्नुहोस् त, म चित्तबहादुर होइन। को कोले बुझ्दै हुनुहुन्छ? ताली बजाइदिनुहोस् त। परमेश्वरले तपाईँलाई आज निको पार्नु हुँदैछ।
नम्बर 1 मा सानो सानो कुरामा चित्त दुख्ने बानी आत्मिक बिमारी हो। नम्बर 2 मा हेरोदको पत्नीले सत्यता स्वीकार्नुको बदलामा चित्त दुखाएर बदलाको भावना बोकिन् र यूहन्नाको टाउको काटिदिन्, काट्नु लगाइन्, काटिदियो, कुरा त्यही हो। नम्बर 3 मा तर दाउदले चाहिँ नि आफ्नो गल्ती स्वीकार गरेको छ। दोस्रो शमूएलको किताब 12 अध्यायको 5 देखि 14 पद म पढ्न चाहन्छु। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दया माया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नुपर्छ। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ। अब यहाँ हेर्नुहोस् है, यो वचनको थोरै प्रिक्याप गरौँ। राजा दाउदले आफ्नै सैनिकको श्रीमतीलाई के गर्छ? व्यभिचार गरी पठाउँछन्। त्यो देखेपछि अगमवक्ता नातानलाई परमेश्वरले पठाउनुहुन्छ र नातान अगमवक्ताले घुमाउरो पारामा एउटा दृष्टान्त झैँ भनेर, एउटा कथा झैँ भनेर नि तपाईँ भएको भए के गर्नुहुन्थ्यो भन्दाखेरि दाउदले रिसाएर भन्छ, यस्तो दुष्ट मानिस त मृत्युको योग्य हुन्छ। नातानले भन्छ, परमप्रभु भन्नुहुन्छ तपाईँ त्यो दुष्ट मानिस हो। को कोले बुझ्नुभयो? हालेलुया, हालेलुया, हालेलुया। तब नातानले दाउदलाई भने, त्यो मानिस तपाईँ नै हो, परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इजरायलमाथि राजा अभिषेक गरेँ, मैले तँलाई साउलको हातबाट छुटकारा गरेँ, मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिए, मैले तँलाई इजरायल र यहूदाका घरानाहरू दिए राज्यको रूपमा, अनि यतिले पनि नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ। आमीन भन्नुहोस् त। यो वचन को कोले बुझ्नुभयो? कस्तो दामी वचन छ यसो चाहिँ। अनि यतिले पनि नपुगेको भए म तँलाई अझ धेरै दिने थिएँ। यता हेर्नुहोस् न, म त परमेश्वरलाई नि तपाईँलाई धेरै कुरा दिनुमा कुनै समस्या छैन, तर धेरैपल्ट धेरै कुरा पाउँदाखेरि हामी परमेश्वरलाई बिर्सिजान्छौँ। म त्यस्तो व्यक्तिहरूलाई चिन्दछु जो केही समय अगाडि रात दिन घुँडामा जान्थे, रात दिन प्रार्थना गर्थे र अहिले परमप्रभुले अनुग्रह गर्नुभएको बादमा स्पिरिचुअल लाइफमा झन् डिपमा जानुको बदलामा उनीहरू ल्याभिस लाइफमा गइरहेका छन् र परमेश्वरलाई बिर्से चाहिँ बाँचिरहेका छन्। यो पनि एउटा आत्मिक डिजास्टर हो। हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ, आशिषको भक्त हुनुको लागि होइन, हाम्रो भक्ति चाहिँ यीशुसँगै हुनुपर्छ। आमीन भन्नुहोस् त। तर तैँले उहाँको दृष्टिमा जे जे खराब थिइस् त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? कस्तो हुन्छ होला? अब यहाँ हेर्नुहोस् त, राजालाई गएर भन्दैछ अगमवक्ताले त भनेर फेरि। तर यहाँनिर पनि यदि दाउद राजाले त्यो हेरोद जस्तै, त्यो हेरोदे जस्तै भएको भए चित्त दुख्थ्यो होला नि त। मलाई त भन्ने, राजालाई त भन्ने, अनि मेरै घरमा आएर मलाई त भन्ने, मेरी बिल्ली मुजीको म्याउ। भन्नुहोस् त, चित्त दुखाउनु हुँदैन। आमेन। अब सुन्नुहोस् है, तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाहकी पत्नीलाई तैँले आफ्नै बनाउनुलाई लगेको हुनाले तेरो घरानाले कहिल्यै अब विश्राम पाउने छैन युद्धबाट। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरानाभित्रबाट तँमाथि विपद ल्याउनेछु। त्यही भएर अब्सालोमले दुःख दिएको दाउदलाई, किनकि दाउदले अरूलाई दुःख दियो, दाउदको घरले उसलाई दुःख दियो। त्यही भएर हामीलाई बाइबलले नि हामी अर्काको दुःखको कारण बन्नु हुँदैन। हाम्रो कारणले सिपर अर्को मान्छेको आँखादेखि आँसु आउनु हुँदैन। कहिले कहिले अनइन्टेन्सनली हुन्छ हुन्छ, तर इन्टेन्सनली चाहिँ गर्नु हुँदैन। कहिले कहिले बाई चान्स हुन्छ हुन्छ, तर नियतवश त्यस्तो काम गर्नु हुँदैन। हाम्रो कारणले नि अरू मान्छेको आँखामा आँसु होइन, हाँसो आउनुपर्छ। किनकि हामीलाई परमेश्वरले संसारमा नि अरू मान्छेको लागि नि ज्योति र नुन बनाउनु भएको छ। आमेन। ल अब सुन्नुहोस् यहाँनिर परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरभित्रबाट तँमाथि समस्या ल्याउनेछु, म तेरा पत्नीहरू तेरै आँखाको सामुन्ने तेरो नजिकको मान्छेलाई दिनेछु र त्यो दिउँसै त्योसँग सहवास गर्नेछ। तैँले जे गरिस् त्यो गुप्तमा गरिस्। हेर्नुहोस् है मण्डली परिवार, तैँले जे गरिस् त्यो गुप्तमा गरिस्। पाप प्राय गुप्तमै गरिन्छ, तर गुप्तमा देख्नुहुने परमेश्वरले फेरि नि सब कुरा जान्नुहुन्छ। त्यही भएर गुप्तमा पाप होइन, गुप्तमा बरु प्रार्थना गर्नुहोस्। आमिन भन्नुहोस् त। म हिजो पनि प्रार्थनामा थिएँ, अन्य भाषा बोलेको बोलेकै बोलेको बोलेको रिबान डाला बासा खाटा लेहे से खेटे अन्य भाषा बोलेको बोलेको अरे। दिमागले फेरि भन्दैछ के बोलेको तैँले बुझ्दैछस्? मैले फेरि दिमागले भने मलाई बुझ्नु खाँचो छैन, सबै उहाँले बुझ्नुहुन्छ। आमिन भन्नुहोस् त। हालेलुया। राबा सेखेटे, तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म जे गर्दैछु सारा इजरायलले देख्ने गरी उज्यालोमा गर्नेछु। याद गर्नुहोस् है, गुप्तमा पाप गर्नुहुन्छ नि, गुप्तमै बहिष्कार आउँछ। फेरि गुप्तमा प्रार्थना गर्नुहोस् कि फेरि सरी गुप्तमा पाप गर्नुहुन्छ नि, खुल्लाम खुल्ला फेरि इनाम आउँछ। तर गुप्तमा प्रार्थना गर्नुहोस्, गुप्तमा घुँडा टेक्नुहोस्, गोप्यमा वचन पढ्नुहोस्, गोप्यमा दिनुहोस्, फेरि खुल्लाम खुल्ला इनाम आउँछ। हालेलुया, हालेलुया। तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेको छु। दाउदले स्वीकार गर्यो अन्तिममा। दाउदले ठुलो पल्टेन, चित्त दुखाएन, जेसुकै होस् म राजा हो। साउललाई पनि त एकपल्ट त शमूएल अगमवक्ता आएको होइन, सुधार्नु आएको हो नि त। साउलले चित्त दुखाइहाल्यो, तर दाउद चित्त दुखाएन। सुन्नु होला, चित्त नदुखाउनु पनि, गल्ती स्वीकार गर्नु पनि नि आत्मिक परिपक्वता हो। तर सानो सानो कुरामा चित्त दुखी बस्छ, कसले केही भन्ने भन्ने हुँदैन नि, गाह्रो हुन्छ। लु यता आउनुहोस् है, लु सबैले हेर्नुहोस् त, सबैले हेर्नुहोस् त, तपाईँले मेरो यहाँ हातमा यसो छुनुहोस् त, मलाई दुख्छ? दुख्छ? तर यहाँ पिलो होस् त, यहाँ दुख्छ नि, यहीँदेखि दुख्छ हो किन? यहीँदेखि दुख्छ हो। यो चित्त बहादुर पनि यस्तै हो। समस्या उता छैन, समस्या चित्तमै छ। त्यो चित्तलाई नि प्रभुको वचनले निको पार्नुपर्छ। आमिन भन्नुहोस् त। हालेलुया, हालेलुया। यसै पनि हामी यो संसारको होइन भन्छ बाइबलले, हामी स्वर्गको राज्यको हो भन्छ बाइबलले। हालेलुया। यदि तिमीहरू संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफन्त सोची माया गर्ने थियो अरे। बाइबलको एउटा वचन मलाई साह्रै मनपर्छ प्रिय, हामी यो संसारको त नि प्रवासी मात्रै अरे। के हो प्रवासी भनेको? यो हाम्रो पर्मानेन्टको ठाउँै होइन क्या। यो त केही समय हामी आएको, जब यो सास जान्छ, जब यो आत्मा र उहाँको भेट हुन्छ, अथवा जब उहाँ बादलमा आउनुहुन्छ र उहाँलाई विश्वास गरेर सुत्नेहरू बौरी उठ्छन् र जीवितहरू महिमित शरीरमा उहाँलाई भेट्ने बादलमा जान्छन् नि। मेरो पनि छ एउटा घर, मेरो बुबाको घर। बिहान पनि म यसो वासरुममा यसो फ्रेस हुन गएको थिएँ, चर्च आएर ठक्कै माथि ठक्कै कस्तो याद आयो, हजुरआमाको साह्रै याद आउँछ, के भएको साह्रै याद आउँछ क्या। तर फेरि आफ्नो मनलाई बुझाएँ क्या, केही छैन, मेरो हजुरआमासँग एक दिन भेट हुनेछ। दाउदले पनि त्यही भन्यो, जब उसको बच्चा जीवित हुन्छन् यो पाप गरेको बादमा, यसकै नेक्स्ट घटना हो, उपवास बस्छन्, केही खाँदैनन्, फास्टिङमा जान्छन्, तर बाँच्दैनन्। मर्ने थाहा पाउने बित्तिकै यो केटा खोइ ल्याउ मेरो लुगा सुगा ल्याउ खाइहाल्नु भन्छ। छक्कै पर्छ उसको त्यो सैनिकहरू, यो के खालको रहेछ हाम्रो राजा, अघिसम्म चाहिँ रुएर कति नै यहाँनिर नाटक गरे यस्तो गरेको थियो, अहिले फेरि बच्चा मऱ्यो त खानु खोज्छ। अनि दाउद त क्या दामी कुरा भन्छ क्या, जहाँनिर ऊ छ म जहाँ छु ऊ यहाँ आउनु सक्दैन अरे क्या, म जहाँ छु ऊ यहाँ आउनु सक्दैन अरे, तर ऊ जहाँ छ म त्यहाँ एकदम जान सक्छु अरे। कसले बुझ्नुभयो? हामी भन्नुहोस् त। हालेलुया। त्यही भएर हामीले विश्वास गरेको छौँ भने र हाम्रो परिवारहरू प्रभुमा सुतिगएका छन् भने यो हामीलाई खुसीको कुरा हो। हामी एक दिन उहाँलाई अवश्य भेट्नेछौँ। आमेन। ल भन्नुहोस् त, चित्त बहादुर, फेरि ए चित्त, फेरि ए चित्त, कति दुख्दैछस् त, अति गर्छस् हौ। ल कसले बुझ्नुभयो? साँच्चै भन्नु, यो बच्चाले आज यहाँ भएको मात्रै 90%लाई हिलिङ गर्छ। तपाईँको घरमा फेरि शान्ति फर्किनेछ। यो चित्त दुःख डरलाग्दो कुरा हो, सानो कुरा हुन्छ कि यसले नै सम्बन्ध रिस्ता सब खतम पारिदिन्छ। तेरो बुढाले तँलाई 5 वर्ष अगाडि यसो गरेको थियो, 5 वर्ष पछाडि बुढा ठिक भइसक्यो, तर ऊ 5 वर्ष पछाडि नै अड्किरहेछ। तेरो बुढीले 20 वर्ष अगाडि यसो गरेको थियो, 20 वर्ष पछाडि बुढी ठिक भइसक्यो, ऊ पश्चाताप गरिसक्यो, तर बुढा 20 वर्ष पछाडि अड्किरहेको छ। संसार अगाडि गइसक्यो भाइ, संसार अगाडि गइसक्यो, गाडी छुटिसक्यो, ट्रेन कुदिसक्यो, फ्लाइट उडिसक्यो, तिमी चाहिँ कहाँ पछाडि बसेको? को कोले बुझ्नुभयो? आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् त। गाडी कुदिसक्यो, ट्रेन छुटिसक्यो, प्लेन उडिसक्यो, कहाँ बसेको त्यहीँनिर? कनान देशमा जाने भन्छ नि, त्यही मिश्रको सम्झेर बसिरहेको हुन्छ। त्यसो गर्नु हुँदैन। हालेलुया। ल अर्को भर्सहरूमा हामी मर्कुसको किताब 6 अध्यायको 3 पद यता हेर्नुहोस् है। के यिनी पनि त्यही सिकर्मी होइनन् र? के यिनी त मरियमको छोरा तथा याकुब, योसेफ, यहुदा र सिमोनको दाजु होइनन् र? के यिनका बहिनीहरू हामीसँगै छैनन् र? अनि तिनीहरू उहाँसँग चिडिए। यता हेर्नुहोस्, धेरै चित्त दुखाउने कारणमध्ये यो पनि एउटा कारण हो। यो चाहिँ के हो भने नि, आफूभन्दा कोही राम्रो मान्छे अगाडि बढ्यो भने नि चित्त दुखिहाल्छ। म पनि थिएँ चर्चमा, पास्टर बाउले उसलाई पुलपिट दिनुभयो। को को बुझ्दै हुनुहुन्छ? मलाई पनि आउँथ्यो प्रार्थना गर्न, पास्टर बाउले उसलाई दिनुभयो। यत्रो क्रिसमस भयो, यत्रो फेथ कन्फरेन्स भयो, यत्रो युथ डे भयो, मलाई एउटा पनि मायाको चिनो आएन। अस्ति भर्खरै आएको निखिल अभिषेकलाई पाइसक्यो। चित्तबहादुर। हालेलुया, हालेलुया। को कोले बुझ्दै हुनुहुन्छ? My Jesus. केही समय अगाडि एक जग्गामा मलाई प्रभुमा हुर्काउनेसँग मेरो भेट भएको थियो। हुर्काउने भन्नाले केही कुरो सिकाउनुसँग। तर अहिले उहाँको खासै आत्मिक उहाँको त्यो माथि पुगेको छैन रहेछ। अब म त एक्साइटेड भएँ नि त, सर जय मसीह भने मैले खुसी भएर, I am so excited. तर म भित्र आएको ग्रेटनेसले उसलाई अफेन्सिभ भएछ। ऊ तर्क्यो मसँग, राम्रोसँग बोल्न पनि सकेन। किनभने धेरैपल्ट हाम्रो चित्त दुखाउने कारण चाहिँ नि हामीभन्दा कोही मान्छे छिटै अगाडि गयो भने नि चित्त दुखिहाल्छ। यो पनि आत्मिक बिमारी हो। तर हामी नि खुसी हुनुपर्छ, कोही त बढ्दैछ, मेरो घर बनेको छैन, म खुसी छु, प्रकाशको घर बनेको छ, म खुसी छु। मैले सुन्दै थिएँ मनको छोरीको घरमा ठुलो फ्रिज आएको छ अरे, मेरोमा सानो छ, म खुसी भएको छु। हालेलुया। यो हप्ता होइन, अस्तिको हप्ता किरणले यत्रो ठुलो फ्रिज किनेर आएको छ, म खुसी छु। हालेलुया। मलाई किरणले त्यही फ्रिज किनेकै बहानामा उसले हामीलाई खाना खुवाइदियो। खाना उसको घरमा फेरि गएपछि नि खानाको अभाव हुँदैन। उसले सिधै एउटा कुरा भन्छ, परमप्रभु मेरो अभाव के अरे गोठालो हुनुहुन्छ, मलाई मासुको अभाव हुँदैन भन्छ उसले। हालेलुया। सुँगुर खाने कि कुखुरा खाने कि माछा खाने कि, यति धेरै खाइछ। आएर ग्रिन टी खाइन्छ भयो हामीहरू। अब अनि मलाई किरणले मलाई भित्र लगेर देखायो, पास्टर भाइ हेर्दा मेरो फ्रिज कस्तो छ, म के गर्नु, फ्रिज त ठिकै छ कि तपाईँले दाम चाहिँ महँगो हाल्नुभयो। यो रड्डी बानी हो, यो लास्टै रड्डी बानी हो, यो बोरिङ बानी हो। यो बानीले तपाईँको जीवनमा आशिष त चङ्गा चुटिसक्यो, चङ्गा चुटिसक्यो, लटाइ मात्र अब हातमा छ। केही छिन त्यो चङ्गा पनि उड्नु चाहिँ खोज्छ, अनि कहाँ गएर कसको छतमा जानु थाहा छैन फेरि। हालेलुया। कोही कोही त्यस्तै हुन्छन्, घरमा बोलायो कि घर देखाउनुलाई, घरको त कलर त दामी लाउनु भएछ कि, तर सिटिङ रुम थोरै सानो बनाउनु भएछ। अब भत्काम त तपाईँलाई मन परेन भनेर भत्काउनु लगाऊँ त उसलाई। अब सुरैबेल त्यत्रो माछा पकाएर खुवायो। अब हामीलाई पहिला नै विराट चोकमा, ए खोर्सानीमा, खोर्सानी विराट चोक, विराट चोक। अब त्यहाँ गएर म के भन्नु, माछा त तिमीले दामी बनायो कि छोरी, तर नुन चाहिँ तिमीले चित्तबहादुर। हालेलुया, हालेलुया, हालेलुया। म खुसी छु, यो घडी दिनुभएको छ मनकुमारी छोरीले, फित्ता फेरि फेरि लगाएको छु, म खुसी बहादुर भएको छु। हालेलुया। यो जुत्ता दिएको छ मलाई माधवले, अहिले ऊ कोरियामा छ, म खुसी भएको छु। अस्तिको हप्ता किरणले खाना खानु बोलायो, कहिले प्रियाले के ल्याइन्छ, घरि मार्ताले सब्जीहरू ल्याइन्छ, घरि सोनियाले, घरि सुस्मिताले के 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 जे भए पनि म खुसी भएको छु। तर हाम्रो एउटा कस्तो बानी हुन्छ भने नि, अर्काले खुसी भएर भन्छ कि अब दामी लुगा लिएर आएको हुन्छ नि त किनेर। अब छोरी मान्छेले फेरि नसुनाइ बस्नु सक्छ कुराहरू, अनि दामी कुर्ता मगाएको हुन्छ नि त अनलाइनदेखि, अनि राम्रो छ भनिदिनु नि त हौ, अनि गइहाल्छ, कुर्ता त राम्रो रहेछ, कतिमा किन्यो? अब कुरा मोड्यो। अब एउटा गीत छ नि, तिमीले बाटो फेर्यो अरे भने, तिमीले चित्त दुखायो अरे भनेको यो वास्तवमा त्यस्तो व्यक्तिहरू जब तपाईँको खुसीमा आएर त्यहाँ केही न केही खोट खोज्छ नि, चित्त बहादुरै हो। तपाईँको सामानमा खोट थिएन नानी, तपाईँको घरमा खोट थिएन, तपाईँको त्यो किचनमा खोट थिएन, तर खोट त त्यो व्यक्तिको हृदयमा छ। किनकि उनीहरूलाई नि तपाईँले भन्दा अगाडि, उनीहरूले भन्दा अगाडि तपाईँले बनेको घर मन परेन, उनीहरूले भन्दा अगाडि तपाईँ चढेको गाडी मन परेन। त्यही भएर तपाईँभन्दा अगाडि तपाईँको साथीले बाइक किन्यो भने खुसी भइदिनुहोस्, बरु पेट्रोल हालिदिनुहोस्। गाडी किन्यो भने पेट्रोल हालिदिनुहोस्, घर बनायो भने बरु एउटा टिभी किनिदिनुहोस्, एउटा फ्रिज किनिदिनुहोस्, फ्रिज किन्यो भने फ्रिजमा हाल्ने कोक किनिदिनुहोस्, लु कोक नकिन्ने मिनरल वाटर किनिदिनुहोस्, त्यति पनि नकिन्ने गएर त्यही फ्रिज खोलेर चिसो खाइदिनुहोस्। हालेलुया, हालेलुया। कसैले वासिङ मेसिन किन्यो भने राम्रो हेर न ढर्रा लुगा सुगा धुँदैन अनि सान देखाउँछ फुर्केको, नभन्नुहोस् त, छोडिदिनुहोस् न हौ। उसको इच्छा होला क्या, उसलाई वासिङ मेसिनको इच्छा होला, उसको इच्छा उसले पुरा गर्नु पाउनुपर्छ नि त। आमिन भन्नुहोस् त। तपाईँभन्दा भर्खरै भाषा पढेको मान्छे पास भएर कोरिया गयो भने नचुचुरमुर नगर्नुहोस्। के थाहा भयो परमेश्वरले योसेफलाई जस्तै अगाडि नै मिश्रमा पुर्याएर योसेफको दाजुभाइको लागि बाटो बनाउने हो कि? आमिन भन्नुहोस् न। हालेलुया। ल त्यो भयो, तपाईँभन्दा अगाडि कोही मान्छे गयो भने चित्त दुखाउनु हुँदैन, खुसी हुनुपर्छ परमेश्वरप्रति। हालेलुया। किनकि कसैको जीवनमा त उहाँले काम गर्दै हुनुहुन्छ। आमेन। ल अन्तिममा प्रभुमा चित्त दुखाइ थिएन, यीशुमा चित्त दुखाइ थिएन र सबै कुरालाई इजिली टेक गर्ने एउटा आत्मिकी परिपक्वता थियो। भर्स हेरौँ त हामी लुका 23:34 पद, यो अन्तिम भर्स हुनेछ। अनि येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई व्यवस्था गर्नुहोस् भन्नु भएन। प्रभु येशूमा चित्त दुखाइ थिएन, तर हरेक कुरालाई इजिली लिने आत्मिकी परिपक्वता थियो। यहुदा इस्करियोत भन्ने व्यक्तिले यीशुलाई आज बेच्दैछ भन्ने थाहा हुँदा हुँदै पनि यीशुले कति इजिली लिनु भएन। ल तिमीलाई जे गर्नु छ गरिहाल भन्नुभयो। हेर्नुहोस् त, थाहा छ अब यसले मलाई बेच्छ, यसैले मलाई बेच्ने हो। किनकि प्रभुले के भन्नु, जसले यो लियो यो मध्ये एक चाहिँ शैतान हो। प्रभुले थाहा थियो प्रभुलाई। उल्टा प्रभुले के भन्नु, जाऊ तिमीलाई जे गर्नु छ गरिहाल्नु, मतलब पक्राइहाल, म कुटा खाइहाल्छु इजिली। के हामी भएको भए यसलाई केही गर्दा भएन नि पिता, यसको लागि यसलाई छोडिदिनुहोस्। हालेलुया। भन्नुहोस् त, म हरेक कुरालाई इजिली लिन चाहन्छु। को कोले बुझ्नुभयो? ल लिटरली तपाईँले मलाई अन्तिमपल्ट हेरेर हात यसो गरेर मलाई भन्नुहोस् त, आजको वचन तपाईँले बुझ्नुभयो? बुझ्नुभयो? को कसको जीवनमा मिल्नुभयो? मेरो पनि मिल्नुभयो। म पनि ढुङ्गा हो त, मेरो त चित्तमा के ढुङ्गा छ क्या राखेको? मेरोमा चित्त दुखाइ धेरै थियो। जब यो वचनको मैले प्रकाश पाएँ नि, मैले पनि अब हरेक कुरालाई नै भयो भयो, ए गऱ्यो हो, ए छोडिदियो हो, छोडिदियो हो, भइसक्यो, म गर्छु। हालेलुया, हालेलुया, हालेलुया। अनि येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। हामी भएको के भन्थ्यौँ होला, हे पिता यिनीहरूलाई व्यवस्था गर्नुहोस्। पिता यिनीहरूलाई के गर्नुहोस्? क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।